हिँड उता उता छेउछाउ। हामी गएको ल एकैचोटि भरे नानी लिएर आउँछु। म चाहिँ नानी स्कुल पुऱ्याउनु हिँडेको। दिदी बस्नु है ल, त्यो पोखिन्छ अलिक छिटो है, ढिलो भयो।
अघि पनि पुग्यो होइन।
पोखिन्छ त, तेरो ढङ्ग छैन, ढङ्ग नरङ्गको त्यो त।
स्कुल गएको
म त
ममता।
मेरो छोरा नाम पनि जानिसक्यो यसको स्कुलको। आज चाहिँ उँधोदेखि जाउँ है नानी, जोन्सनहरू आउँछ होला स्कुलमा, भेटौँ, फोन गर्छु म। कता तपाईँ उता जानुहुने हो? यसै हामी चाहिँ जानु पऱ्यो भन्ने।
बाई,
साथी बनाइहाल्यो नि अब उनले। खाँदै हिँड है नानी, खाँदै हिँड स्कुलमा। ओइ कता हो?
गाडी।
एकाडेमी शीतलमा रहेछ स्कुल।
मम्मी गाडी।
यहाँ स्कुलमा मिसले के भन अरे हिजो?
मिसले त्यत्रो त्यत्रो बोलाउनु
उद्धो बुकहरू हिजो चाहिँ सबै ल्याइदिएको नि त, नगर छि, सबै ल्याइदिएको अनि यत्रो त नल्याउनु भन्दै भन्नुभयो अरे। बनाउनु बाटो हेर है,
ए बनाउनु
यता उँभो उधो होइन, बाटो हेर न, गाडीहरू झ्याउ झ्याउ छ अहिले, चिच्याउँछ। उँधोपट्टिदेखि छिर, यता उता बाटोमै छोरा आँखा हो। त्यसो गर्दै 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 माथिल्लो भित्ता पो पुग्छ त नि अब त। ल हामी चाहिँ यहाँ दिदीहरूको घर आउनु आँट्यौँ, आइपुग्नु आँट्यो। पसेर जाउँ न बेमाहरूसँग। हिँड ल, देमा भन् त ल, देवा भन्न। दाजु के गर्नुहुँदैछ?
कति बजे चाहिँ हो यिनीहरूको स्कुल लाग्ने? 9:30?
होला दाजु।
9:45 हो। जानु त पर्छ त।
भान्जा नमस्ते, मेरो भान्जा खाने अरे।
हजुर भन्नु पर्दैन?
पानी खाने।
हजुर भन्नुपर्छ, हस् भन्नुपर्छ।
म भोजपुरतिर छु देवा। खोइ कता खोर्सानी कता अरे हो? खोर्सानी कि कता अरे हो? खानु हामी भरे आउँछौँ अब एकछिनमा।
भाइ पनि आगमदेखि बाबासँग जान्छ।
कति बेला आइपुग्ने हो बेमाहरू? आउनु अरे।
छोरी आउँदैन, मेन मूल घरको छोरी, मूल घरको छोरी हाम्रो टोली जोली गर्छ। यहाँ चढेको होला उ त्यहाँ।
गाडीहरू पनि के साह्रो हौ, छ्या। पर्खिँदा पर्खिँदा हेर हेर
ढिलो गऱ्यौँ।
जान्दैछ। भाउजू चाहिँ माथि,
अनि यहाँ
भाउजू आइपुग्नु भयो, हिँड्दैछ। ओइ लाइन लागिसक्यो।
हो त्यही छोरा हेर्नुमा तिमी जाऊ। रुएर रुएर थर्काएर मऱ्यौँ नि, कहाँ बस्नु?
छोरा
ऐ बुनु भएको?
के गर्नु हजुर दादा रुन्चियाहरू
हम त रुँदै छैन दुई।
म हेप्याक हेप्याक गर्छु।
उनीहरू चाहिँ भित्रै बस्छ भनेर होला,
लु चाखमै भयो
पर्खिने पर्खिने अनि जाने। ए बाँसको झ्याङ पर्खिने बस्ने है हामी चाहिँ। अहिले फेरि नसकेपछि फोन गर्नु थाल्छ, यहीँ बस्नु भनेर।
उही त
ओइ
झन् अङ्ग्रेजी
नानीहरू चाहिँ रुक्को रुक्को नै छ, एकछिन फोन गर्नुहुन्छ होला।
रुयो भने
अति नै भयो भन्छ धरम आफ्नोमा बस्नुहुन्छ। के गर्नु हौ, आइसक्रिम लगिदिनु किनिदिनु यहाँ हामीलाई त्यति। ए आज त कोठारी पस्नु नमानेर यिनीहरू त
छैन भने आशिया त छेडा पनि देख्दैन अहिले चाहिँ अलिअलि।
यहाँ दिदीहरूकोमा बस्दैछौँ है। घाम लाग्दैछ है, कहीँ नभएको आज चाहिँ फेरि। ल दिदी बस्दै गर्नु है। भाउजूहरू नानीहरू हेर्दै, ढोका खुल्ला छ नि अहिले, सुनिँदै छैन है रुखको त। हावा आउँछ है फेरि सनन सनन।
खास त सुनिताको पैसा हो कि उसले उसको नेपालको बिक्री छ नि त, खोइ त्यो बिहान
खाता डुलै छ, डुलैमा चाहिँ
भिडियो गरेको छैन डल्लो
कति राम्रो भयो मन्जिता।
तल्ले हो ल
मन्जिता त आउनु नहुने त, किन यसको मन्जिता?
हजुर
नातिँदै
3 नम्बरकै हो यसको सानी कान्छी चाहिँ।
सुन्दै
उसको सानी कान्छी त बाठी नै छ नि।
जाउँ, खाजा पुऱ्याउनु जानु हुँदैछ है सानी पनि।
यतिखेर न गालडुल पारेर ढोकामा पोका पार्नु पनि सकिन्छ।
हामी चाहिँ नजानु होला है भाउजू, हामी चाहिँ नजाने।
उसो भए रोडदेखि हेऱ्यौँ है लुकेर
उसलाई सानीलाई हेर्न लाउँछु नि अब चाहिँ फकाउनु लाउनु।
आउँछ होला, आउनु खोज्छ होला, तपाईँको पछि आउनु खोज्छ होला। हामी चाहिँ रोडदेखि हेर्छौँ ल। तपाईँले खुवाइदिनुपर्छ कि राखिदिइराख्नुहुन्छ?
यो त उसले उनीहरूले लगेर गइहाल्छ नि क्लासमा।
केटाकेटीहरू त कसरी बानी बनाउनु नभए त्यहाँ भनिदिनु न तपाईँले, झोलामै राखिदिएको छ। मेरो चाहिँ पेट पोलेर के मर्नु आँट्यो, कति दिन भइसक्यो। अस्तितिर पनि यस्तै।
यहाँ
भोलि चाहिँ ऊ भयो भने हामी पनि गोल हेर्न जाउँ है,
ल
सकिँदैन होला भोलिसम्म त।
पूजा मात्रै गरेर बसिरहेको कमसेमा जाने कि
ए एउटा ल्याइदिएको छु ल, एन्नुमा सानुवा।
दिनु भनेर ल्याइदिएको
अँ ए एउटा लु जानु है। कता हो यो त? 120को।
छुट्टी गर्छ यो मेरो त तानेको
के भनौँ, दुईजनालाई त दिएँ, म्यामले दिनुभयो है।
ए रुँदैछ भन्दै भन्दै थियो सन्ध्याहरूले।
तपाईँहरू आउनुभयो भने झन् रुन्छ।
तिनवटा दिनमा चाहिँ बाबुले
अँ रुँदै छैन भने अलिक त्यो ढोका थुन्दा फेरि आत्ति जान्छ के।
झन् पिरो खायो होला कि पिरो ल्याएको।
दिदी पनि खानु न।
खाने राखेको छु।
खै रुमाल यसको
राम्रो चटपटी।
चटपटी।
म बसिरहेको छु नानीहरू पुऱ्याएर।
दिनु। हेर्नु म चाहिँ पानीको बोतलै चेप्टी गएर तातो पानी हालेछु, त्यो उच्ची गयो भन्दै आएको थिएँ। अँ पाखायो।
तातो लगाइदिनुहुन्छ पानी,
यो त के अरे त्यो छिटो खानेहरूले खालि बोजूमा लगिहाल्छ कि, अनि त्यही भएर यो त लाँदैन भन्छ।
बोकी लान्छ चाहिँ जानु हुँदैछ।
नगर न माइजूलाई।
अब हामी चाहिँ नानीहरू लगेर मात्रै जाने।
के भयो?
छुट्टी भए हामी चाहिँ लिनु जाँदैछौँ। 3:15 हुँदो रहेछ नानीहरूको चाहिँ, अरूको चाहिँ 4 बजे। 3:13 हो। तलतिर चाहिँ खिच्नु दिनु हुँदैन, खिच्दिनँ न। जोन्सनहरू चाहिँ ल्याइसक्यो नि। अब यता आऊ नानी, कोन त कतादेखि जानु? हामी चाहिँ अब दिदी बस्नु है गयौँ। अँ भोलि फोन गर्नु न। भर्खरदेखि त कति बेर यिनीहरू त निकै रुन त रुयो नि, 1 घन्टा जति रुयो होला।
रुयो नि बसिरहेको
फेरि भरे म यसो टाउको छिराएर हेर्दाखेरि जान्छु।
सुत्यो।
ए सुतेर पो अलिक रुनु कम होला।
ए फुपूको
केटाकेटीहरू हो त्यहाँ परेर ए बसेर पढ्ने हो। आइपुग्यौँ नरिवल पनि। अब एकैछिन
चाबी तल माथि नचिनेर कलर लगाएर नपालिस नपालिस किनेर हैसो गर्दा
नदेखा न हौ, नदेखा, त्यहाँ हेर्नु न।
1 2।
मम्मी
भन
कहाँ देखेको होला उसले चाहिँ।
कसले
यहाँ पनि कता गयो?
यता हो है। उसको बुढी र छोरा रहेछ नि, उसको बुढीको देखेँ दुईवटा रहेछ। त्यही त्यो उ गर्छ नि त। मेरो लुगा सुकाएको माथि बाहिर सुकाउँदै थिएछ पर।
यता आऊ छोरा। ए यसको कोट नि
फोटो दिमागको दारा वर्मा भन, दिमागको दारा वर्मा भन न।
गएको। नआउनु, हामी त अब जानै पर्छ घर। भोलि फेरि आउने हामी यतै। आउन नानी, बस्ला यता नि। कता हाम्रो यता गाडी आउँदैछ होइन होला हौ। खो म देख्दै छुइनँ आएको। आइपुग्यौँ है हामी चाहिँ अब यहाँ पल्लोमै हो।